नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म चलचित्र नायक तथा निर्माता नवल खड्कासँग कुराकानी गर्न गइरहेको छु। उहाँ अहिले प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, म उहाँलाई स्वागत गर्न चाहन्छु। नवलजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, तपाईँले अहिले हुने प्रतिनिधि सभाको लागि चाहिँ नि समानुपातिकमा उम्मेदवारी दर्ता गर्नुभएछ नि, यो के को लागि?
सम्भवतः अब यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव मङ्सिर 10 र 21 गते हुन गइरहेको छ। यो हामीलाई खुसीको चाहिँ एउटा क्षण पनि हो कि देशमा शान्ति, सुव्यवस्था, समृद्धिको लागि यो एउटा नयाँ ढोका खुल्दैछ। र म अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट समानुपातिक तर्फ प्रदेश नम्बर 1 बाट मेरो नाम सूचीकृत गरिएको छ। सबभन्दा पहिला त म पार्टी नेतृत्व र त्यससँग सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
यो किन र केका लागि उहाँहरूले मलाई चाहिँ दिनुभयो होला जस्तो मलाई लाग्छ भने, मैले जसरी चलचित्र क्षेत्रमा एक प्रकारको फरक धारबाट राष्ट्रियता, ऐतिहासिक र जुन समसामयिक विषयमा मैले एक प्रकारका चलचित्रहरू बनाएर राष्ट्र अथवा जनतालाई अथवा हाम्रा दर्शकहरूलाई सजग सचेत गराउने कार्यहरू गर्दै आएँ र विभिन्न खालका अभियानहरू हैन सचेत गराउनको निम्ति, यो देशका निम्ति चाहिँ चाहे त्यो सिमानाका कुरा हुन्, चाहे तपाईँ चाहिँ राष्ट्रियताका कुरा हुन्, चाहे भ्रष्टाचारका कुरा हुन्, चाहे यहाँका व्यक्तिका विषयमा हुन्, ती विषयमा जहिले पनि मैले आफ्नो तर्फबाट सक्दो प्रयत्न जहिले पनि गरेँ कि ती कुराहरू सुधार्नको निम्ति, ती कुराहरूलाई राम्रो बनाउनको निम्ति। र यिनै कुराहरूको आधारमा मलाई लाग्छ एउटा चलचित्र क्षेत्रको सम्मान गर्दै, राष्ट्रवादीहरूको धारलाई सम्मान गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मलाई बन्द सूची अथवा भनौँ उहाँ प्रदेश नम्बर 1 को समानुपातिक तर्फ चाहिँ मलाई उम्मेदवार बनाएको हो भन्ने मलाई लाग्छ।
हजुर, तपाईँको नाम छ, दाम छ, नाम र दाम हुँदा हुँदै पनि राजनीतिमा किन तपाईँ?
मलाई दर्शकहरूले र मेरा अभिभावकहरूले अथवा भनौँ समग्र नेपालीहरूको माया, ममता, स्नेह, शुभकामना मलाई छ। हरेक जुन प्रकारका क्रियाकलापहरू मैले गरिरहेको छु अथवा जस्ता जस्ता विषयहरू, एजेन्डाहरू अथवा अभियानहरू मैले चाहिँ चलाइरहेको छु, सम्पूर्ण रूपले मलाई साथ सहयोग छ। र मैले अहिले चाहिँ चलचित्रको क्षेत्रबाट वास्तवमा धेरै कुराहरू सुधार गर्ने मैले प्रयत्न गरेँ र गरिरहेको छु र गर्नेवाला पनि छु। तर यो सबै कुराको मियो भनेको चाहिँ राजनीति नै रहेछ र राजनीतिमा गइसकेपछि अथवा त्यहाँको सम्बन्ध, सम्पर्क र त्यो एक खालको व्यवस्थासँग नजिक नीति र नियमहरू बनाउने ठाउँमा पुग्यो भने आफ्ना कुराहरूलाई सहज हुन्छ। एउटा मन्त्रीले एउटा सिग्नेचरबाट चाहिँ सम्पूर्ण कुरा परिवर्तनको कुराहरू उसले चाहिँ डिक्लेयर गरिदिन सक्छ अथवा परिवर्तन गर्न सक्छ। तर आन्दोलन तपाईँको चाहिँ लडाइँ युद्धबाट त्यो वर्षौँ लाग्न सक्छ र धेरै चाहिँ मेहनत, धेरै चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थिति हुनसक्छ, हुँदो रहेछ। त्यसो भएको कारणले कम्तीमा त्यो क्षेत्रमा पनि एउटा राजनीतिक क्षेत्रमा पनि चलचित्रकर्मीहरूले गएर त्यहाँको नीति नियम बस्ने चाहिँ गर्ने अथवा पुग्ने त्यो ठाउँमा बसेर त्यसका परिवर्तनका निम्ति अथवा हाम्रो सेक्टरको मात्रै होइन समग्र चाहिँ विकासको लागि हामीसँग के के हुनसक्छ भिजनहरू अथवा हामीसँग हामी कलाकार भनेको संसार घुमेका छौँ होइन। अब मै पनि अमेरिका, युरोपदेखि विभिन्न मुलुकहरूमा म घुमेको छु, त्यहाँको विकासको चाहिँ प्रत्यक्षदर्शीका रूपमा मैले हेरेको छु। हाम्रो देशमा ती कामहरू गर्न पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ होइन। ती कुराहरू हामीले चाहिँ यस्तो परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। चलचित्रको मार्फत हामीले गर्न खोज्यौँ, गऱ्यौँ, गर्छौँ, तर त्यतिले अपुग भयो। त्यस कारणले गर्दाखेरि मेरो चाहना पनि के थियो भने पोलिटिक्समा गएर म योभन्दा अगाडि त अब आफ्नै तरिकाले एउटा न्युट्रल तरिकाबाट अब चाहिँ वामपन्थी आन्दोलनमा पहिलेदेखि जोडिएको मान्छे हुँ। म 45-46 सालदेखि नै म वामपन्थी आन्दोलनमा जोडिएको हुँ। जिल्ला स्तरीय म नेता पनि थिएँ त्यहाँ खोटाङमा। त्यसपछि आएर पछिका जति पनि गतिविधिहरू वामपन्थी आन्दोलनमा म जोडिँदै आएँ र आज त्यसैको एउटा वामपन्थी आन्दोलनसँग निरन्तर सङ्घर्ष गरेको मान्छे र सँगै चाहिँ एउटा परिवर्तनशील राष्ट्रवादी धारको चलचित्र बनाउने मान्छे र राष्ट्रियताका मुद्दाहरू जहिले पनि उठान गरिरहने मान्छे र तिनलाई ती कुराहरूलाई उठाइयो तर व्यवस्थित गर्न र तिनलाई चाहिँ इम्प्लिमेन्ट अथवा कार्यान्वयन गर्नको निम्ति चाहिँ त्यो नीति नियम बस्ने बनाउने ठाउँमा पुग्नु जरुरी छ। त्यसको निम्ति मेरो उम्मेदवारी र त्यसकै निम्ति सायद मलाई पार्टीले पनि यो दिएको हो भन्ने लाग्छ र त्यहाँ जानुपर्छ भन्ने मलाई लागिरहेको थियो र त्यो कुरालाई पुरा गर्न सायद यसपालि सकुला नसकुला, अब मेरो पनि के भने एक प्रकारको सुरुवाती हो, यो सुरुवात भयो। भोलि म समानुपातिको मान्य बनौला या नबनाउला, तर पनि के भने अबको दिनमा कुनै पनि क्षणमा कुनै पनि समयमा एउटा चाहिँ त्यो खालको गतिविधिलाई अगाडि बढाउनको निम्ति मलाई सहज हुन्छ, किनभने सम्पूर्ण नेताजीहरूसँग पनि एउटा नजिकिने माध्यम पनि भयो र परिवर्तनका मुद्दाहरू गएर स्पष्ट रूपमा राख्न सक्ने एउटा चाहिँ बाटो बन्यो। यसले गर्दा समग्र चलचित्र क्षेत्र र राष्ट्रवादीहरू राष्ट्रियताका कुराहरूलाई चाहिँ अझ उठान गरेर हामी सबल, सक्षम अनि यो स्वाधीनता स्वतन्त्रताको लागि चाहिँ एउटा अझ सशक्त रूपमा चाहिँ आफ्ना मुद्दाहरूलाई, एजेन्डाहरूलाई चाहिँ स्थापित गर्न मद्दत पुग्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर हजुर। नेपालमा यति धेरै राजनीतिक पार्टी हुँदाहुँदै माओवादी केन्द्रमै किन?
मैले अघि भने वामपन्थीहरू आन्दोलनमा म पहिलेदेखि जोडिएको मान्छे हुँ र यो मुलुकमा वास्तवमा भने विकास र समृद्धिको लागि सबैभन्दा चाहिँ सशक्त र जनताको साँच्चै मन जित्ने पार्टी भनेको चाहिँ वामपन्थी नै हो जस्तो मलाई लाग्छ। मैले सुरुमै भने म वामपन्थी आन्दोलनमा पहिला पनि जोडिएको कारणले सायद त्यो मलाई भयो होला, तर पनि यसरी सरस्वती हेर्दाखेरि पनि तपाईँ हेर्नुहोस् अहिले जस्तो परिवर्तनका लागि अब म कसैलाई आरोप र आक्षेप लाउने पक्ष छैन र सस्तो लोकप्रियताको लागि कसैलाई चाहिँ यो चाहिँ गद्दार कोही महान भन्ने पक्षमा म छैन। होइन, सबैले आफ्नो क्षेत्रमा सबैले राम्रै काम गर्न प्रयत्न गर्नुभएको छ, तर पनि सरस्वती हेर्दा आम पब्लिकले पनि यो चाहिँ मूल्याङ्कन गरेको कुरा हो र कम्युनिस्टहरू शासन अथवा सत्ता चलाएको बेलामा मात्रै परिवर्तन र विकासहरू भएको छ। तपाईँलाई जस्तै भनौँ मैले चाहिँ अब एमाले सरकार चलाएको बेला जस्तो आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ताका कुराहरू, यी कुराहरूलाई कार्यान्वयन गर्यो, ती कुराहरू अब चाहिँ लागू गरियो। अब त्यस्तो आरोपकै लागि हो भने त 60 वर्षपछि चाहिँ पुगेका मान्छेहरूलाई कम्युनिस्टहरूले मारिदिन्छ भन्ने चाहिँ प्रचार पनि हामीले नसुनेको होइन र प्रचार नगरेका पनि होइनन्, तर 60 वर्ष पुगेपछि भत्ता दिने व्यवस्था गर्यो कम्युनिस्टले नै। सँगै अब वामपन्थी अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जतिखेर सरकारमा पुग्यो त्यतिखेर पनि ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला परिवर्तनहरू र आज राज संस्था हट्यो, त्यो एउटै कारण हो माओवादी केन्द्रको जनयुद्ध हो र अरू पार्टीहरूले साथ सहयोग गर्नुभयो होइन। र त्यो साथसाथै परिवर्तनका कुराहरू अहिले समानुपातिक, समावेशी, पहिचान, यो प्रदेश होइन, यी जति पनि कुराहरू अहिले आएका छन्, जति पनि मुद्दाहरू भएका छन् र जसरी यो कुराहरू छन् त्यो सबै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नै मुद्दाहरू हुन् र त्यही मुद्दाको पेरिफेरीमा यो सारा यो मुलुक चलिरहेको छ। त्यही मुद्दाहरू नै यो अहिले सबै अगाडि बढिरहेको छ। पार्टी दोस्रो तेस्रो फर्स्ट के हुन्छ त्यो अलग कुरा हो, तर नेपालमा अहिले जो एजेन्डाहरू छन् त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका हुन्। त्यस कारणले म यो प्रति अलिक झुकाव, अलिक त्यसपछि चाहिँ गरेका क्रियाकलापमा आबद्ध, गरेका गतिविधिमा सहभागी हुँदै आएको थिएँ र चलचित्रको मार्फत पनि त्यसलाई प्लस हुने खालका मैले चाहिँ एक्टिभिटिजहरू गर्दै आएको थिएँ। र त्यो माओवादी केन्द्र अब अहिले आएर वास्तवमा अर्को कुरा के पनि हो भने मैले पहिलेदेखि चाहिँ यो नेपालमा कम्युनिस्ट पार्टीहरू धेरै चाहिँदैन, मैले आफ्नो फेसबुक मार्फत पनि लेख्ने गरेको थिएँ, वाम जति एक ठाउँमा हुनुपर्छ भन्ने खालको एउटा सोच बनाएको थिएँ। त्यो अहिले चाहिँ अब क्रान्तिका नायक प्रचण्डले पनि त्यो कुरा बुझ्नुभयो र
हजुर हजुर। यही विषयमा तपाईँको वाम एकता, अहिलेको समयमा वाम एकता कतिको उचित, कतिको अनुचित?
वाम एकता अहिले यो मुलुक अति आवश्यक कुरा हो र कम्युनिस्टहरू भनेको सबै कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ र परिवर्तन र रूपान्तरण हुने जुन कुराहरू छन् त्यसलाई स्थापित गर्ने जानुपर्छ।
हजुर
जनताका मागहरू, जनताका यदि पार्टीहरू हुन् भने यो अहिले पार्टी चुनावसम्मको मात्रै चाहिँ तालमेल होइन, यो पार्टी एकीकरण नै भएर जानुपर्छ। अरू कम्युनिस्टहरू पनि यसमा आबद्ध हुनुपर्छ र त्यो चाहिँ अरूको इसारामा होइन, आफ्नो जनताको चाहिँ विचार, जनताको एउटा सोच अनुसार राजनीतिक पार्टीका नेताहरू अगाडि बढ्नुपर्छ र यो देशको समृद्धि, यो देशको विकास, यो देशको स्थायित्व र चाहिँ शान्ति यदि हुन्छ भने, कम्युनिस्टहरूले चाहिँ शासन अथवा सत्ता चलायो भने मलाई लाग्छ यो देशको समृद्धि चाहिँ एकदमै अगाडि बढेर जान्छ। अब तपाईँले देख्यौँ लामो समयदेखि चाहिँ सबै यो कम्युनिस्टभन्दा पछाडि अथवा भनौँ कम्युनिस्ट बाहेकका सरकारहरू चलाए र यो देशको परिवर्तन त केही पनि भएन नि त। जनताले रुनु बाहेक, जनतालाई रुवाउने बाहेक काम त केही पनि भएन। खुसीको क्षण त कुनै पनि पल पाएन। त्यो खुसीको क्षण कतिखेर पायो भन्दा वामपन्थीले सत्ता चलाएको बेला मात्रै पायो यो जनताले। त्यस कारण यो सम्पूर्ण जनताले यो कुरा थाहा पाइसक्नु भएको छ र वामपन्थी मात्रै यो देशको समस्या समाधान गर्न सक्छ र एउटा परिवर्तनका विचार सोच लिएको एउटा चाहिँ एउटा ड्यासिङ पावर भएको र स्वयं डिसिजन गर्न सक्ने तागत र ल्याकत यदि कोहीसँग छ भने त्यो वामपन्थी कम्युनिस्टहरूसँग मात्रै छ। यस कारणले कम्युनिस्ट यो देशको अहिले आवश्यकता हो, विकासका निम्ति, समृद्धिको लागि, स्थायित्वको लागि सबै हिसाबले पनि एउटा चाहिँ कम्युनिस्टको शासन यसमा आउनुपर्छ, सत्ता हुनुपर्छ र दुई तिहाई सहितको चाहिँ सरकार बन्नुपर्छ ताकि त्यहाँ भएका चाहिँ हरेक कुराहरू तथा पहिचानका कुराहरू छन्, कति ती मुद्दाहरू छन् जो स्थापित गर्न सकिएको छैन, संविधानमा राख्ने भनिएको कुराहरू छन्, त्यस्ता कुराहरूलाई परिवर्तन गर्दै चाहिँ दुई तिहाई बहुमत नेपाली जनताले दिनुपर्छ वामपन्थी शक्तिलाई भन्ने मलाई लाग्छ।
हजुर हजुर। तपाईँ एउटा चलचित्र क्षेत्रको मान्छे, चलचित्रको नायक होइन, चलचित्रमा बोल्ने डायलग र के अरे धरातलमा उभिएर गर्ने राजनीतिमा धेरै अन्तर छ होइन? तपाईँलाई जनताले कसरी विश्वास गर्ने, तपाईँलाई जिताएपछि यसले चाहिँ सुनिश्चित विकास गर्छ भन्ने कसरी विश्वास गर्ने?
मलाई के लाग्छ भने मैले गरेको योभन्दा अगाडिका क्रियाकलापहरू मैले भने अहिले मैले मुख्य एजेन्डा भनेको सिमानामा काँडेतार लाउनुपर्छ, जहाँ दिनदहाडै मान्छेहरू चाहिँ हाम्रा चेलीहरू बलात्कृत भएका छन्, हाम्रा चाहिँ दाजुहरू मरिएका छन्, जमिन हाम्रो दिन प्रतिदिन खुम्चिँदै गएको छ, मिचिँदै गइरहेको छ। त्यो मुद्दालाई, त्यो अभियानलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। यो मुद्दालाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले नजिकबाट निहाल्नु भएको छ। दशगजा फिल्म जो चाहिँ 5-5 पल्ट सेन्सर ब्यान हुँदाखेरि पनि मलाई मार्छु र काट्छु भन्दाखेरि म कति पनि किन्चित पनि म चाहिँ झुकिनँ। म मर्न तयार छु। म चाहिँ कुनै प्रलोभनमा, कुनै खालको चाहिँ धम्कीमा म टेर्दिनँ। म एकजना मर्दाखेरि 3 करोड नेपालीको शिर उठ्छ भने, स्वाभिमान चाहिँ झुक्दैन भने म त्यसको लागि चाहिँ म मर्न तयार छु, तर नेपालीहरूको स्वाभिमान म झुक्न दिन्न, शिर झुक्न दिन्न भनेर मैले अडान लिएको कुरा साह्रै दिन जत्तिकै अब घाम चाहिँ हाम्रो छर्लङ्ग छ सबैलाई, होइन? र यस्तै गरेर मैले बनाउने चलचित्र, मैले चाहिँ चाल्ने कदमहरू चलचित्र क्षेत्रमा हुँदाखेरि पनि अब अरू सबैजना अभियन्ता हुनुहुन्छ, तर सुरुवाती अभियन्ता चलचित्र कला सङ्घको अध्यक्ष जतिखेर म थिएँ त्यतिखेर बागमती सफाई महाअभियान पनि सुरु भएको थियो, जसको चाहिँ पहिलो अभियन्ता पनि हो। यस्ता धेरै कुराहरू छन् जो चाहिँ अब चलचित्र क्षेत्रमा धेरै सुधारका कामहरू पनि मैले गरेको छु। मसँगै मेरो चाहिँ साथी टिम अथवा चलचित्र उद्योगका साथीले पनि साथ दिनुभएको छ। एउटा दीर्घकालीन सोच राखेर चलचित्र क्षेत्र मात्रै होइन समग्र राष्ट्रको विकास हुनुपर्छ भन्ने खालको जो भिजन छ र हिजोको दिनका त्यो गतिविधिहरू मेरो छ, होइन? मान्छेले त दिउँसो कस्तो हुन्छ भन्ने कुरा बिहानीलाई हेरेर थाहा पाउँछ भने जस्तै, होइन? मलाई लाग्छ ममाथि विश्वास नगर्नुपर्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। हुनसक्छ म मान्छे हुँ, कति कुराहरू अब सबै मान्छे दुधले नुहाएको हुँदैन, म पनि पक्कै दुधले नुहाएको मान्छे होइन, मेरा पनि कमी कमजोरीहरू केही चाहिँ त्यस्ता त्रुटिहरू हुन सक्छन्। तर आम पहिले दाजुभाइ दिदीबहिनीहरूले यो ठाउँमा त करेक्सन गरेर अगाडि बढेँ भन्दाखेरि मैले चाहिँ काहीँ गल्ती गरेको, अन्जानमा गल्ती गरेकोमा म त्यसलाई सुधारेर अगाडि बढ्न म तयार छु र त्यसो गर्दै म आएको पनि छु। त्यस कारणले गर्दा मलाई लाग्छ आज चाहिँ मेरो फेसबुकमा अथवा मेरो मेसेज बक्समा गएर हेर्नु, सारा मान्छेले फोन गरेर तपाईँ जस्तो यो चाहिँ यो मुलुकलाई आवश्यकता छ, तपाईँ जस्तो निष्ठावान मान्छे, तपाईँ जस्तो चाहिँ एउटा स्वच्छ छवि भएको मान्छे यो मुलुकलाई आवश्यकता छ भनेर चाहिँ बधाई शुभकामना दिइरहनु भएको छ। यस आधारले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जुन चाहिँ दाजुभाइ दिदीबहिनीबाट मैले चाहिँ स्याबासीहरू अथवा शुभकामनाहरू पाइरहेको छु। यस हिसाबले पनि मैले वास्तवमा केही राम्रो कामहरू गरेको रहेछु र अझै झनै राम्रो कामहरू गर्ने मैले जिम्मेवारी पाएँ भने, त्यो ठाउँ स्थानमा पुगेँ भने म पक्कै पनि अहिलेको भन्दा धेरै बेटर, अत्यन्तै चाहिँ सुन्दर त्यस्तो चाहिँ सृजना गरेर यो देशलाई मुलुकलाई परिवर्तन गर्ने कुरामा, विकास गर्ने कुरामा, समृद्धिको कुरामा पक्कै पनि धेरै नै अगाडि चाहिँ मैले मेरो सोच, मेरो विचार, त्यो टिम हुन्छ, त्यसमा बसेर काम गर्ने अवसर पाएँ भने म बनाउन सक्ने क्षमता छ र त्यसमा कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीले डाउट गर्नुहुन्न र डाउट गर्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँले अब तपाईँ प्रतिनिधि सभामा समानुपातिकबाट जित्नु भए पछाडि खोटाङ र समग्र देशले तपाईँबाट के आशा राख्ने, ठोस के के चाहिँ तपाईँ अवधारणा सार्नु भएको छ अगाडि, के के चाहिँ परिवर्तन गर्नुहुन्छ?
अब यो सम्पूर्ण कुराहरू पार्टीको अवधारणामा आउँछ। पार्टीले चाहिँ आफ्नो घोषणापत्र तयार गरेको छ। अहिलेको वामको चाहिँ संयुक्त चाहिँ घोषणापत्र पनि आइसकेको छ। पार्टीकै लाइनबाट, सरकारको नीतिबाटै चल्ने हो। तर पनि हाम्रा कति मुद्दाहरू चाहिँ खोटाङका उसमा अहिले पूर्वको कर्णाली भनेर चिनिएको छ हाम्रो खोटाङ, र त्यो परिचय हामी चेन्ज गर्न चाहन्छौँ र त्यो परिचय चेन्ज हुन्छ। त्यहाँको समग्र विकास निर्माणमा, त्यहाँका पर्यटनको हिसाबले, कृषिको चाहिँ हिसाबले, त्यहाँ चाहिँ अब अर्ग्यानिक कृषि उत्पादन गरेर एउटा देशलाई नै समृद्धि बनाउने कुरा, पर्यटनको हलिसीदेखि लिएर हाम्रो चाहिँ तुवाचुङदेखि लिएर टेम्केदेखि लिएर बाह्र पोखरीदेखि त्यस्ता सुन्दर ठाउँहरू छन् जहाँ पर्यटनका हिसाबले चाहिँ त्यहाँ चाहिँ लाखौँ मान्छेहरू भित्राउन सक्ने हामीसँग त्यो चाहिँ सम्भावनाहरू छ। त्यहाँको चाहिँ बाटोघाटो, बिजुली, पानी समग्र हेर्दाखेरि यिनी हुन् चाहिँ अहिलेको चाहिँ प्रविधिका चाहिँ विकास सँगसँगै त्यो खोटाङलाई पनि समृद्धिमा लाने कुरा र त्यसलाई चाहिँ मिलाउने कुराहरू रहन्छन्। त्यो हामीसँग भिजन छ। त्यो हामी खोटाङ साँच्चै नमुना जिल्लाको रूपमा स्थापित गर्ने चाहिँ हामी प्रयत्न रहन्छ। र त्यो सँगसँगै प्रदेश 1 को जुन चाहिँ अब त्यहाँका चाहिँ अन्य जिल्लाहरूको पनि त्यसरी नै हामीले चाहिँ अहिले जोड गर्छौँ र समग्र देशलाई नै एउटा चाहिँ समुन्नत, एउटा चाहिँ समृद्धि र एउटा चाहिँ त्यो खालको पर्यटनका हिसाबले, कृषिका हिसाबले, अनि अब तपाईँको संस्कृतिका हिसाबले, अनि यी सबै कुराहरूलाई जोडेर चाहिँ एउटा समुन्नत नेपाल बनाउने र साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ अब विश्व बाहिरतिर हेर्दाखेरि कत्रो कत्रा मुलुकहरू चाहिँ छिनमै चाहिँ परिवर्तन भएको, 2-4 वर्षमै ठुल्ठुला कायापलटहरू भएको हामीले देखाएका छौँ विकासका हिसाबले। मलाई लाग्छ नेपालमा 2 देखि 5 वर्षभित्र साँच्चै नै यो चाहिँ इमान्दारीपूर्वक नेताहरूले कार्यान्वयन गर्ने हो भने, त्यो खालको चाहिँ अगाडि बढ्ने हो भने देश संसारकै सुन्दर देश बन्न सक्छ र त्यो खालको भिजन हामीसँग छ, तर त्यसलाई हामीलाई इम्प्लिमेन्ट गर्ने अन्य चाहिँ अब मौका अवसर पाएको खण्डमा, अब भोलि पाइन्छ पाइँदैन, अहिले समानुपातिकमा मात्रै परेको छ, भोलि चाहिँ त्यो ठाउँमा हामीले पस्न अथवा त्यो अटाइन्छ अटाइँदैन त्यो भोलिको दिनले चाहिँ जनाउँछ। तर परेको खण्डमा र गएर त्यो अवसर पाएको खण्डमा समृद्ध खोटाङ, समृद्ध प्रदेश नम्बर 1 र समृद्ध नेपाल नै बनाउन सक्ने हामीसँग क्षमता छ, त्यो सम्भावना छ र हामी गर्छौँ, म गर्छु।
हजुर हजुर, अब अन्त्यमा तपाईँले आफ्ना मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
मतदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिलेको वाम गठबन्धनबाट जो जो चाहिँ जुन जुन ठाउँमा उठ्नु भएको छ, कति सूर्य चिन्ह लिएर उठ्नु भएको छ, कति गोलाकारभित्रको हँसिया हथौडा चिन्ह लिएर उठ्नु भएको छ, त्यो तपाईँहरूले प्रत्यक्षतर्फ त्यही मुताबिकले मतदान गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र समानुपातिकतर्फ प्रदेश नम्बर 1 14वटा जिल्लाबाट चाहिँ समानुपातिकतर्फ प्रदेश नम्बर 1 मा मतदान गरिदिनु होला। त्यो मत सिधै हामीले पाउने कुरा हुन्छ र त्यसमा म पनि पर्छु। र सँगसँगै समानुपातिकमा देशैभरि म के हार्दिक अपिल अनुरोध गर्न चाहन्छु भने गोलाकारभित्रको हँसिया हथौडा भएको चिन्हमा मतदान गरी बढीभन्दा बढी समानुपातिक तर्फका उम्मेदवारहरूलाई चाहिँ जिताउनको निम्ति तपाईँको मतदान होस् र वामपन्थीको दुई तिहाई चाहिँ सरकार सहितको सरकार बनाउनको निम्ति तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँको एक मतले सारा यो चाहिँ चेन्ज ल्याउन सक्छ, परिवर्तन ल्याउन सक्छ, रूपान्तरण गर्न सक्छ, समृद्ध नेपाल बन्न सक्छ। तपाईँको एक मत भनेको धेरै मूल्यवान र धेरै चाहिँ तपाईँको चाहिँ तागत भएको मत छ। यही मतले भविष्य तपाईँ र यो देशको निर्माण हुनेवाला छ। त्यसकारण सोच विचार गरेर वामपन्थीलाई दुई तिहाई मत दिनको लागि म हार्दिक अपिल, अनुरोध, निवेदन गर्न चाहन्छु। यसो भयो भनेदेखि देशको समृद्धि र देशको विकास छिटोभन्दा छिटो हामीले पाउन सक्छौँ र हामी समृद्ध देशका एउटा स्वाभिमानी र स्वतन्त्र नागरिक भएर बस्न र बाँच्न पाउँछौँ र शानका साथ संसारभरि घुम्न र देखाउन सक्छौँ।
हस्
यही नै हो मेरो चाहिँ उहाँहरूलाई हार्दिक अनुरोध र अपिल मैले चाहिँ गरेँ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्।